आजको क्लासमा हामी स्ट्याटिस्टिक्ससँग रिलेटेड क्वेसन गर्दैछौँ र विशेष गरी क्लास 10मा स्ट्याटिस्टिकमा पढ्न पर्ने भनेको mean, median, Q1, Q3, first quartile अनि third quartile, Q1 first quartile, Q3 third quartile। अब यो पार्टहरू मिन, मिडियन, Q1 र Q3 यो भनेको मेजर अफ सेन्ट्रल टेन्डेन्सी, यो भित्रको पार्ट हो। र मिन, मिडियन, Q1 र Q3 का आफ्नै मिनिङ छन्। मिन भनेको एभरेज भनिन्छ। एभरेज भनेको के हो भने औसत, नेपाली मिनिङ अफ एभरेज भनेको औसत। जस्तै अब हामी जस्तै कस्तो भने यसमा 1 2 3 4 5 यो डाटा छ मसँग, 1 2 3 4 5, यहाँ कतिवटा टर्म? 5 टर्म छन्। अब 5 टर्ममा अब यसमा हेऱ्यो भने यो 1 देखि 5 सम्मको एभरेज कति होला? मिन भनेको त्यो एभरेज। अब एभरेज निकाल्दा के गरिन्छ? Sum of the data divide by number of data, होइन? भनेपछि 1 + 2 + 3 + 4 + 5 गर्ने अनि यसको नम्बरले डिभाइड गर्ने भनेपछि कति? 5 4 9 12 13 14, होइन? र यता हेरौँ 6 10 15 कति भयो? 1 2 3 भयो, 3 3 6 6 4 10 10 5 कति? 15 15 भयो होइन? Sum 1 + 2 3 3 + 3 6 6 + 4 10 + 5 15। अनि नम्बर कति छ? 1 2 3 4 5 5 15 divide by 5, 15 divide by 5 कति भयो? 3। यसको ठ्याक्क बिचमा कति रहेछ? 3 नै रहेछ। भनेपछि यो मिन भयो, मिन चाहिँ 3 भयो। अब यही डाटाबाट हामीले mean, median, Q1, Q3 हेर्न सकिन्छ। मिन त यो भइहाल्यो, ठ्याक्क बिचबाट हेर्दा के अरे यसको सम गरेर यसको नम्बरले डिभाइड गर्दा मिन आयो। अब मिडियन हेर्न पऱ्यो भने के भने यो टोटलको एक्ज्याक्ट बिच, होइन? यो भागमा बाँड्न सकिन्छ 1 2 3 4, 4 पार्टमा डिभाइड गरी, होइन? गर्दाखेरि 1 2 3 1 2 3 4 चार भागमा बाँडिँदाखेरि यो बिच भाग मिडियन हुन्छ, होइन? अनि फेरि यसको पनि आधा यो चाहिँ के हुन्छ? Q1 हुन्छ। फेरि यसको पनि माथिल्लोको बिच फेरि यो के हुन्छ? Q3 हुन्छ। यसरी हेरिन्छ। अब यहाँ मैले जुन एउटा नम्बर लेखेँ 1 2 3 4 5, यो भनेको एउटा सिरिज हो, यो इन्डिभिजुअल सिरिज हो यो। यहाँ जहाँ चाहिँ के छ? नन रिपिटेड डाटा छ, फ्रिक्वेन्सी दिएको छैन, ओन्ली इन्डिभिजुअल टर्महरू छन्। यो चाहिँ इन्डिभिजुअल सिरिज भन्छ। इन्डिभिजुअल सिरिजमा फ्रिक्वेन्सी हुँदैन, नन रिपिटेड डाटा, होइन? यो नन रिपिटेड टर्महरू हुन्छ, यो इन्डिभिजुअल सिरिज। त्यसपछि अर्को सिरिज हुन्छ के? इन्डिभिजुअल सिरिजबाटै मैले यहाँ तिनवटा कुरा गरेँ। अब त्यसपछिको अर्को सिरिज भनेको डिस्क्रिट सिरिज। जस्तै एउटा डाटा छ, सपोज एउटा डाटा छ 10 20 30 40 50 छ, होइन? अब यसबाट यसको रिपिटेसन, यसलाई फ्रिक्वेन्सी लेखिन्छ, रिपिटेसन फ्रिक्वेन्सी भनेपछि जस्तै 2 5 3 4 1 अर 2 1 नै नराखौँ ल। यो भनेको के? 10 2 टाइम्स आयो, 25 टाइम्स आयो, होइन? 5 पटक दोहोरिएर आएको छ। 30 3 टाइम्स आयो, 40 4 टाइम्स भने 4 पटक दोहोरिएको छ, 52 टाइम्स 2 पटक दोहोरिएको छ। यो भनेको डिस्क्रिट सिरिज, रिपिटेड डाटा आयो डिस्क्रिट सिरिज। अनि अर्को सिरिज के हुन्छ? अर्को सिरिज भनेको कन्टिन्युस सिरिज। जस्तै यसमा हाम्रो ग्रुपिङ हुन्छ डाटा, रिपिटेड एन्ड ग्रुप हो। जस्तै 10 to 20, 20 to 30, 30 to 40, 40 to 50, अनि यसको फ्रिक्वेन्सी दियो जस्तै 2 5 3 4, यसरी फ्रिक्वेन्सी दियो भने यो भनेको रिपिटेड एन्ड ग्रुप डाटा। यो त अब हामी स्ट्याटिस्टिकमा तिन किसिमका सिरिज हेर्न पऱ्यो, इन्डिभिजुअल सिरिज, डिस्क्रिट सिरिज र कन्टिन्युस सिरिज। र अहिले मैले यहाँ क्वेसन गराउँदैछु मिनको। अब विशेष गरी 10मा चाहिँ हामीले रिपिटेड डाटा अथवा ग्रुप डाटाको क्वेसन गरिन्छ, मतलब कन्टिन्युस सिरिजको क्वेसन हुन्छ। अब जान्न चाहिँ तिनवटै सिरिजहरू जान्न पऱ्यो, इन्डिभिजुअल, डिस्क्रिट र कन्टिन्युड। अब हामी मिनको हिसाबले हेर्दाखेरि मिन निकाल्दा अथवा एभरेज निकाल्दा mean x bar equal to summation x upon n, यो चाहिँ इन्डिभिजुअल सिरिजको लागि, होइन? Sum of the data divide by number हुने, होइन?
अनि अर्को चाहिँ के हुन्छ? Mean x bar equal to summation fx upon n, यो चाहिँ डिस्क्रिट सिरिजको लागि। अनि अर्को चाहिँ के हुन्छ? Mean summation FM upon n। एउटा समेसन एक्स अपन एन, अर्को समेसन एफएक्स अपन एन, अर्को summation FM upon n for individual series, discrete series and continuous series। र कन्टिन्युस सिरिज र डिस्क्रिट सिरिजको यसलाई एउटै किसिमले एप्लाई गर्न पनि सकिन्छ। कतिपय ठाउँमा एम नलेखिने एक्स पनि लेखेको पाइन्छ, लेख्न पनि सकिन्छ। यो एम भनेको के हो? मिड भ्यालु हो। यो मिड भ्यालु हेरेको हो। त्यो हुँदा समेसन एफएक्स अपन एन र समेसन एफएम अपन एन दुइटैलाई कन्टिन्युस सिरिजको रूपमा युज पनि गर्न सकिन्छ। अब यो चाहिँ जनरल कुरा भयो मिनको तिन किसिमका फर्मुला। एउटा चाहिँ समेसन एक्स अपन एन, यो मैले इन्डिभिजुअल सिरिजको लागि भने, डिस्क्रिट सिरिजको लागि समेसन एफएक्स अपन एन र कन्टिन्युस सिरिजको लागि समेसन एफएम अपन एन। अब यसबाट एउटा क्वेसन गरौँ। एउटा question, in a continuous series the sum of the product, sum of the product of the frequency, sum of the frequency, sum of the product of the frequency and mid value in a continuous series, the sum of the product of the frequency and the mid value, summation fx equal to 460 plus 23a. If the sum of frequency, if the sum of frequency equal to 20 plus a, 20 plus a, find the mean. In a continuous series, the sum of the product of the frequency and the mid value, summation fx equal to 460 plus 23a. If the sum of the frequencies, sum of the frequencies, summation f equal to 20 plus a, find the mean. यसको mean कति हुन्छ त्यो निकाल्नु पर्यो। अब यो चाहिँ कन्टिन्युस सिरिजको कुरा दिएको छ। अब मिन निकाल्दा मैले तिनवटा फर्मुला भनिसकेँ, एउटा समेसन एक्स अपन एन, अर्को समेसन एफएक्स अपन एन, अनि अर्को समेसन एफएम अपन एन। अब यहाँ डाइरेक्ट हामीले फर्मुला एप्लाई गर्ने हो, यहाँ कुनै क्यालकुलेसन लामो गर्न पर्ने छैन। के निकाल्ने भनेको छ? मिन निकाल्ने भनेको छ। अब मिन भन्दा बित्तिकै हामी के गर्छौँ? Total sum of the data divide by number of data गर्छौँ होइन। यहाँ चाहिँ टोटल सम यो कन्टिन्युस भएको हुँदाखेरि product of the frequency and mid value अनि त्यसको सम पनि दिएको छ। Sum of the product of frequency and mid value equal to 460 plus 23a। Summation f भनेको number of item, total sum of the number of item, यो total sum of the frequency हो, सिएफ हो। Summation f equal to 20 plus a यो दिएको छ। भनेपछि मिन कति हुन्छ त्यो हेर्ने। अब मिन निकाल्ने के हेर है त, यहाँ मिन निकाल्दा यहाँ दिएको कुरा के, summation fx equal to 460 plus 23a, summation fx equal to, अनि समेसन एफ इक्वल टु यो के हो, n equal to 20 plus a। Summation f भनेको के हो? समेसन एफ भनेको number, total sum of frequency n हो, 20 प्लस ए। निकाल्ने के छ? मिन निकाल भन्यो, mean x bar equal to what. यदि यहाँ नम्बर मात्र भएको भए जस्तै हामी 460 समेसन एफएक्स दिने, एन 20 दिने भने हामीले डाइरेक्ट मिन गर्दा के गर्थ्यौँ? समेसन एफएक्स अपन एन गर्दाखेरि आइहाल्थ्यो होइन। तर यसमा पनि कुरो के हो भने यो भेरिएबल यहाँ एड गरेर आए पनि 23 plus a, sorry 23a add भएको छैन, 460 प्लस 23a छ यहाँ, यसमा चाहिँ 20 प्लस ए छ। तर जे भए पनि हामी गर्ने के हो तरिका मिन निकाल्दा भन्दा समेसन एफएक्स upon n नै हो। हामी यहाँ पनि त्यही गर्न सक्छौँ। त्यो हुँदा by using formula now mean x bar equal to summation fx upon n नै हो। यहाँ लेख्न पऱ्यो त्यही नै होइन। भनेपछि कति भयो? 460 plus 23 a upon 20 plus a भयो होइन। 460 plus 23 a upon 20 plus a। अब हेरौँ है, अब यहाँ डाइरेक्टली जस्तै 20ले 460लाई डिभाइड गर्नु त मिल्छ, अब एले यसलाई पनि भन्नु, तर यहाँ बिचमा के छ? प्लस छ। त्यसो हुँदाखेरि अब यो डाइरेक्ट 20ले 460लाई डिभाइड गर्ने त होइन, टोटल समलाई टोटल समले डिभाइड गर्ने हो। त्यो हुँदा हामी के गर्नु पऱ्यो, यसबाट 460 प्लस 23 एबाट कमन लिन सकिन्छ। भनेपछि 23ले 460लाई डिभाइड गर्न सकिन्छ भने त कमन फ्याक्टर कति आयो? 23 होइन, 23। अब ठ्याक्कै यो आउने मिल्या हुन्छ यस्तो केसमा। 23 कमन लियो, 23 कमन लिएपछि 460 डिभाइड बाई 23 गर्दा 20 प्लस ए अपन तल कति? 20 प्लस ए नै भयो। यो रे क्यान्सल भयो, इक्वल टु 23। यसको मिन अर एभरेज कति रहेछ? 23। यसरी यो नम्बर हुँदा र भेरिएबल हुँदा गर्ने तरिका एउटै हो। त्यो हुँदा अब यसमा हामी झुकिन भएन। त्यहाँ भेरिएबल भए पनि त्यही हो गर्ने तरिका, नम्बर भए पनि उही हो, एउटै किसिमले गर्न सकिन्छ। मिन भन्दा यत्तिकै समेसन एफएक्स अपन एन गरेर गर्न पर्यो। यो एउटा टाइपको क्वेसन। त्यस्तै अर्को क्वेसन यस्तै खाले अर्को क्वेसन गर्छु म यहाँ, यस्तै सर्ट क्वेसन है। अब अर्को क्वेसनमा हेरौँ, नेक्स्ट क्वेसन है। In a continuous series, if the mean equal to 6, 6, summation fm equal to 72 plus 8k, 72 plus 8k and summation f equal to 16 plus k, 16 plus k, find the total number of term है, टोटल नम्बर अफ टर्म। ल अब त्यहाँ टोटल नम्बर निकाल्नु पर्यो। In a continuous series if the mean x bar equal to 6, यो 6 हो मिन 6 छ, sum of the frequency summation fm, product of sum of the frequency and mid value summation fm equal to 72 plus 8k and summation f equal to 16 plus k, find the total number. भनेको यान निकाल्नु पर्यो, यहाँ यान कति हुन्छ त्यो निकाल्नु पर्यो। अब यसमा दिएका कुरा लेख्न सकिन्छ। Here given mean x bar equal to 6 हैन, मिन कति छ? 6 छ। Summation FM equal to 72 plus 8k, summation FM equal to 72 plus 8k। अनि summation F equal to 16 plus k, n त दिएको छ तर यान निकाल्नै भन्यो, यान भनेको 16 प्लस के छ भनेपछि पहिला हामीले के को भ्यालु चाहियो होइन। त्यो हुँदा now mean हेर है, फर्मुला त्यही राख्न पर्यो, mean summation FM upon n, mean summation FM upon n अनि summation FM upon summation F भयो होइन। अर मिन कति छ? 6 छ होइन, मिन चाहिँ 6 छ। समेसन एफएम कति छ? 72 प्लस 8k है, अनि समेसन एफ इक्वल टु कति छ? 16 प्लस के। ल क्रस मल्टिप्लिकेसन, यसलाई क्रस मल्टिप्लिकेसन गर्ने, हामी यहाँ के को भ्यालु निकाल्न पर्ने भयो होइन। 16 इन्टु 6 कति? 96 हो। 16 into k 6k 72 plus 8k, 96 minus 72, 96 minus 72 गर्दा कति? 24, 24, 6 minus 2 4, 9 minus 7 2, 24। अनि 8k minus 6k कति? 2k। Or 24 divide by 2 equal to कति? 12 equal to k। Value of k equal to 12। अब find the value of k भनेको भए कति आउँथ्यो? The value of k equal to 12 हुन्थ्यो। यहाँ त के भनेको छ? Find the number of term हो, यहाँ फाइन्ड the total number भनेको छ। टोटल नम्बर भनेको यो हो हैन, समेसन याफ। त्यो हुँदा अब हामी के गर्न सक्छौँ? समेसन याफ इक्वल टु कति हुने भयो? 16 plus k equal to 16 plus 12 equal to कति आयो? 28। यसको सम कति रहेछ? ए टोटल नम्बर कति रहेछ? 28। यसरी गर्न सकिन्छ। यसमा मिसिङ भ्यालु पनि निकालियो हैन, मिसिङ भ्यालु मिसिङ फ्रिक्वेन्सी यो जुन के थियो नि मिसिङ, त्यो के पनि निकालियो र टोटल नम्बर पनि निकालियो। अब यहाँ अर्को क्वेसन चाहिँ यो मिन निकाल्ने छ। यो कन्टिन्युस सिरिजकै क्वेसन हो। Marks of 10, 0 to 10, 10 to 20, 20 to 30, 30 to 40, 40 to 50। अब फ्रिक्वेन्सी यो नम्बर अफ स्टुडेन्ट कति? 3 7 15 3 5 छ फ्रिक्वेन्सी यो छ। अब क्यालकुलेट the mean, अब calculation of mean, mean calculation गर्ने, क्यालकुलेसन अफ मिन। अब यसलाई यो टेबल है, मार्क्स कति? यो अप्टेन मार्क्स हो, 0 to 10, 10 to 20, 20 to 30, 30 to 40 अनि 40 to 50 marks हैन। नम्बर अफ स्टुडेन्ट भने यो फ्रिक्वेन्सी कति? 3 7 15 3 5। अब यसपछि के चाहियो? यसपछिको स्टेपमा अब एफएम, यसको के भने कन्टिन्युस सिरिजको मिन निकाल्ने फर्मुला समेसन एफएम अपन एन। भनेपछि एफएम, एम भनेको मिड भ्यालु, मिड भ्यालु निकाल्न पर्ने भयो हैन, मिड भ्यालु निकाल्न पर्ने भयो, मिड भ्यालु यो एम। अब मिड भ्यालु निकाल्दा के हुन्छ? ल यो क्लास इन्टरभल हेर्ने हैन, lower limit plus upper limit divide by 2 हुने भयो। जस्तै 0 प्लस 10 हैन, 0 प्लस 10 10 डिभाइड बाई 2 गर्दा 5 हैन, 10 प्लस 20 30 भयो, डिभाइड बाई 2 गर्दा 15 हैन। अनि 20 प्लस 30 50 भयो, डिभाइड बाई 2 कति? 25। 30 प्लस 40 70 डिभाइड बाई 2 35। अनि 40 प्लस 50 कति? 90 डिभाइड बाई 2 गर्दा कति भयो? 45। यो चाहिँ मिड भ्यालु। मिड भ्यालु निकाल्दा के गरियो? Lower limit plus upper limit, यो क्लास इन्टरभल हेर्न पर्यो, lower limit plus upper limit divide by 2 गर्ने, 0 प्लस 10 10 भयो, डिभाइड बाई 2 गर्दा 5 होइन, 10 प्लस 20 30 भयो, डिभाइड बाई 2 गर्दा 15, अनि 20 प्लस 30 डिभाइड बाई कति भयो? 50 भयो होइन, डिभाइड बाई 2 गर्दा 25, अनि 30 प्लस 40 कति? 70 डिभाइड बाई 2 गर्दा 35 होइन, अनि 40 प्लस 50 90 डिभाइड बाई 2 गर्दा 45। यसरी हेरिने भयो। अनि के चाहियो अब? एफएम, त्यसपछि यसको प्रोडक्ट हेर्न पऱ्यो होइन, फ्रिक्वेन्सी मल्टिप्लाई एम, एफएम। यदि यो डिस्क्रिट सिरिज हुन्छ भने के गरिन्थ्यो? एफएक्स गरिन्थ्यो, यो डाटा र यो फ्रिक्वेन्सीलाई मल्टिप्लाई गरिन्थ्यो। कन्टिन्युस सिरिज भएपछि के गर्नु पऱ्यो? मिड भ्यालु मल्टिप्लाई फ्रिक्वेन्सी गर्नु पऱ्यो। अब यो कति? 3 5 छ 15 होइन, अनि 15 मल्टिप्लाई 7 कति भयो? 15 मल्टिप्लाई 7 इक्वल टु 105 होइन, अनि 15 मल्टिप्लाई 25 375, अनि 3 मल्टिप्लाई 35 यो पनि 105, अनि 5 मल्टिप्लाई 45 कति भयो? 225। समेसन सिग्मा नोटेसन है नि, यो समेसन एफएम कति? 15 plus 105 plus 375 plus 105 plus 225 equal to 825।
यसमा n sum of the frequency, total sum of the frequency 3 plus 7 plus 15 plus 3 plus 5 कति यो 10 25 30 33 भयो। अब यसपछि मिन चाहियो हैन। अब हेरौँ मिन, त्यसो भने मिन अब यसबाट निकाल्न सकिहालियो। Mean x bar equal to summation FM upon n हैन। Summation FM upon n, summation FM कति 825 अपन एन कति 33, 825 अपन 33 गर्दा कति आयो 25। भनेपछि यसको एन्सर कति रहेछ मिन 25। यो चाहिँ जनरल भयो क्वेसन, कन्टिन्युस सिरिजको एउटा क्वेसन गरेँ मैले यसलाई। नेक्स्ट क्वेसन, यो क्वेसनमा ल्याङ्ग्वेजमा पनि छ, क्वेसन चाहिँ एभरेजकै हो। The daily sales and number of shop are given in the following table. If the average sale is rupees 24,625, what is the value of missing frequency A? Find it. यहाँ टेबल छ, सेल इन थाउजन्ड, थाउजन्डमा भएको 0 देखि 10,000 सम्म भनेको यो 0 to 10 कति छ यसको फ्रिक्वेन्सी 5। नम्बर अफ सप 0 देखि 10,000 सम्मको सेल गर्ने भनेको 10,000 भित्रको सेल गर्ने कतिवटा भयो 5 सप हुने भयो क्या। 10,000 देखि 20,000 सम्मको सेल गर्ने 25 सप हुने भयो। 20 देखि 30,000 सम्मको सेल गर्ने ए नम्बर ए दिएको छ। 30 देखि 40,000 सम्मको सेल गर्ने 18 दिएको छ। अनि 40 देखि 50,000 सम्म सेल गर्ने 7 दिएको छ भने अब यसको एभरेज सेल कति छ 24,625, यो थाउजन्डमा छ। अब यसलाई यो थाउजन्डलाई जस्तै यहाँ 0 to 10, यो 0 to 10 भनेको 10,000, 10 to 20 भनेको 10,000, 20,000। 10,000को 10 लेखिन्छ, 20,000को 20 लेखिन्छ भने अब यो पनि क्लियर हुन पर्यो। 24,625को कति लेखिन्छ 24.625 लेख्न पर्यो कि यो यसमा क्लियर हुन पर्यो। पहिला सेल इन थाउजन्ड भनेको छ भनेपछि 0 to 10 भनेपछि अप टु 10,000 होइन, 10 भनेपछि 10,000 भने 10,000 to 20,000 भनेको हो यो, 20,000 to 30,000 भनेको हो। त्यसमा त एभरेज 24,625 भनेको यो त थाउजन्डमा भयो। अब यसलाई यही नम्बरमा चेन्ज गर्ने भने जस्तै 10,000को 10, 20,000को 20, 30,000को 30 हुन्छ भने 24,625 कति हुने भयो 24.625 हुने भयो। यसरी हेर्न पऱ्यो है। भनेपछि अब यहाँ number of sale, A number of shop र यसको एभरेज सेलको कुरो छ। भनेपछि एभरेज सेल 24,625 हुन्छ भने यो नम्बर कति हो ए त्यो निकाल्नु पऱ्यो। भनेपछि मिनकै क्वेसन भयो, एभरेज भन्दा यतिकै मिन भयो, यो मिसिङ फ्रिक्वेन्सी ए चाहियो। अब क्यालकुलेसन अफ मिन भनेपछि सेल इन थाउजन्ड, यहीँ लेखेँ मैले सेल इन थाउजन्ड होइन, sale in thousand 0 to 10, 10 to 20, 20 to 30, 30 to 40 अनि 40 to 50। यो चाहिँ डाटा भयो होइन, याक्स भनौँ न यसलाई। अनि फ्रिक्वेन्सी नम्बर अफ सप भन्यो यहाँ के फ्रिक्वेन्सी कति 5 अनि 25 अनि त्यसपछि ए 18 अनि 7। यसको अब क्यालकुलेसन गर्नलाई के चाहियो मिड भ्यालु चाहियो होइन, किन यो कन्टिन्युस सिरिज भयो। Mid value m भनेपछि 0 10, 0 to 10 भनेपछि 0 प्लस 10 10 भयो, डिभाइड बाई 2 गर्दा 5 होइन। यहाँ कति हुने भयो 10 plus 2 ए 10 plus 20 30 divide by 2 15, 20 plus 30 50 divide by 2 गर्दा 25, 30 plus 40 70 divide by 2 गर्दा 35। यसमा कति हुने भयो 40 plus 50 90 divide by 2 गर्दा कति 45। अब समेसन पहिला एफ एम चाहियो, त्यसपछि समेसन एफएम होइन। अब F multiply M 5 5 त यो 25 भयो होइन, 25 भयो। अनि 25 इन्टु 15 कति 375, ए मल्टिप्लाई 25 गर्दा 25 ए अनि 18 मल्टिप्लाई 35 8 630, 45 multiply 7 315, यो भयो होइन। समेसन एफएम, यो समेसन एफएम कति हुने भयो? 25 plus 375 plus 630 plus 315 plus 25 A गर्दाखेरि 1345 प्लस कति 25 ए, यो भयो होइन। अब यसमा सम कति आयो? Summation F N equal to 30, यो 25 गर्दा 55, 55 प्लस ए, यो भयो होइन। अब हेरौँ यसको एभरेज कति हो? एभरेज चाहिँ 24,625 हो थाउजन्डमा। भनेपछि यसलाई अब यहाँ त के छ हाम्रो टेबल 0 to 10, 10 to 20 भनेको छ नि। भनेपछि यो अहिले थाउजन्डमा छैन, 10 प्लेसमा छ, यसलाई पनि 10 प्लेसमा चेन्ज गर्न पऱ्यो। भनेपछि एभरेज भनेको यहाँ कति हो? मिन कति छ? रुपिस 24,625 छ इन थाउजन्ड, थाउजन्डमा छ भनेपछि यसलाई यो थाउजन्डको प्लेसलाई हामीले 10मा लान पऱ्यो, डिभाइड बाई थाउजन्ड गर्दा कति भयो? 24.625 यसको एभरेज भयो होइन। त्यसरी चेन्ज गर्न पऱ्यो। अब यसलाई हेर है, अब के चाहियो हामीलाई? अब म यता लेख्छु यसलाई, यसको क्यालकुलेसन, यसपछिको क्यालकुलेसन। अब mean X bar equal to summation FM upon N होइन। Mean X bar equal to summation FM upon N. Mean कति छ अरे एभरेज? 24.625 होइन। समेसन एफएम कति आयो? 1345 प्लस 25 ए आयो है। 1345 plus 25 A upon N 55 plus A आयो। अब यसको क्यालकुलेसन हेर्न पर्यो। 24.625 मल्टिप्लाई 55 गर्दा कति आउँछ? 24.625 मल्टिप्लाई 55 गर्दा
1352 375।
1354.375 आउँदो रहेछ होइन। प्लस यसले यसलाई मल्टिप्लाई गर्दा 24.625 ए आउँछ होइन, इक्वल टु 1345 प्लस 25 ए हुन्छ। अब यसपछि यसो गरौँ है। ल अब यो 4.375 माइनस 1345 गर्ने है, यसलाई ट्रान्सफर गरेर के यो राइटबाट लेफ्टतिर गएर 1354.375 माइनस 1345 गर्दा कति आयो? 9.375 आउँदो रहेछ। अनि 24.625लाई 25बाट सब्ट्र्याक्ट गर्ने, गर्दा कति आउँछ? 24.625लाई 25बाट सब्ट्र्याक्ट गर्दा
0.375।
0.375 अनि ए भयो होइन। अब 9.375 डिभाइड बाई 0.375 गर्दा कति आयो? 25 आयो, इक्वल टु ए 25 आयो होइन। ए आयो किनभने यो मल्टिप्लाई छ यससँग, यसले डिभाइड गर्यो होइन। 0.375ले 9.375लाई डिभाइड गर्यो 25। भनेपछि frequency, missing frequency A equal to कति रहेछ? 25। भ्यालु अफ ए, एको भ्यालु निकाल्ने भनेको एउटा 25 आयो है। यसको फ्रिक्वेन्सी कति रहेछ? ए र एको भ्यालु कति भयो? 25 भयो। अब यहाँ के थियो फरक कुरा भन्दा एभरेज 24,625 भनेको थिएँ मैले, त्यसलाई एभरेजलाई कति राखेँ? 24.625मा राखेँ, किनभने यो डाटामा 0 to 10, 10 to 20, 10 भनेको 10,000, 20 भनेको 20,000, 30 भनेको 30,000, 40 भनेको 40,000, 50 भनेको 50,000 हो भनेपछि 2.24.625 भनेको कति थाउजन्ड हो? 24,625 हो। अनि यसलाई सल्भ गरियो र एको भ्यालु निकालियो, मिसिङ फ्रिक्वेन्सी ए। भनेपछि यो जुन सेल छ, सेल र सपकिपरको कुरो, सपको कुरो छ, 25 सपले कतिसम्मको कारोबार गर्दो रहेछन्? 20देखि थाउजन्डदेखि 30,000सम्मको गर्दो रहेछन्। यो क्वेसनबाट आएको रिजल्ट यही हो।